नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज 29औं दिनमा हामी भारतका महान कवि, लेखक, दार्शनिक र नोबेल पुरस्कार विजेता रवीन्द्रनाथ टैगोरका 10 अमूल्य वाणीहरू लिएर आएका छौँ। बङ्गालमा जन्मिएका टैगोरले साहित्य, सङ्गीत र कलाका विभिन्न क्षेत्रमा आफ्नो अद्वितीय योगदान दिए। उनको कवितामा प्रकृति, मानव आत्मा र ईश्वरप्रतिको गहिरो प्रेम झल्किन्छ। आउनुहोस्, आज हामी उनकै केही गहिरो र प्रेरणादायक शब्दहरू मनन गरौँ। एक्लो हिँड्नुहोस्। यदि कसैले तपाईको पुकारमा प्रतिक्रिया दिँदैन भने एक्लै हिँड्नुहोस्। टैगोरले हामीलाई आफ्नो लक्ष्य र आदर्शमा दृढ रहन प्रेरित गर्छन्, भले अरूले साथ नदिए पनि। यदि तपाईलाई सही लागेको बाटोमा कोही पनि साथ दिन तयार छैन भने एक्लै हिँड्न नडराउनुहोस्। तपाईले आँखा चिम्लिएर जुन कुरा देख्नुहुन्छ त्यो तपाईको हृदय हो। टैगोर भौतिक संसारको क्षणभङ्गुरता र आन्तरिक भावनाहरूको स्थायी महत्त्वलाई दर्शाउँछन्। हामीले आँखाले देख्ने कुराहरू हराएर जान्छन्, तर हाम्रो हृदयमा रहेको प्रेम र भावना सधैँ रहिरहन्छ। तपाईको आत्मालाई सानो नबनाउनुहोस्। तपाईले सपना देखे जति सबै गर्न सक्नुहुन्छ। टैगोर मानव आत्माको असीम क्षमतामा विश्वास गर्थे। हामीले आफ्नो सोच र क्षमतालाई सीमित गर्नु हुँदैन। हामीले जति ठूलो सपना देख्न सक्छौँ त्यो सबै हासिल पनि गर्न सक्छौँ। मृत्यु सत्य हो, तर प्रेम अमर छ। टैगोर मृत्युलाई अन्त्य नभई एक नयाँ सुरुवातको रूपमा हेर्छन्। भौतिक शरीरको अन्त्य भए पनि प्रेम र आत्मा अमर रहन्छन्। केवल प्रेमले नै वास्तविकतालाई बुझ्न सक्छ, तर्कले होइन। टैगोर प्रेमलाई ज्ञान प्राप्त गर्ने सबैभन्दा शक्तिशाली माध्यम मान्थे। तर्क र बुद्धिले मात्र सत्यलाई पूर्ण रूपमा बुझ्न सकिँदैन, हृदयको प्रेम आवश्यक छ। कलामा मानिसले आफूलाई प्रकट गर्छ, आफ्नो वस्तुलाई होइन। टैगोरका अनुसार कला र कलाकारको आन्तरिक भावना र आत्माको अभिव्यक्ति हो, न कि केवल बाहिरी वस्तुहरूको चित्रण। कला मार्फत हामी आफ्नो भित्री संसारलाई प्रकट गर्न सक्छौँ। यदि तपाईँ सबै ढोकाहरू बन्द गर्नुहुन्छ भने सत्य बाहिर रहनेछ। टैगोर खुला मन र विचारको महत्त्वमा जोड दिन्छन्। यदि हामी सबै गल्तीहरूबाट बच्न खोज्यौँ भने हामीले नयाँ सत्यहरू पत्ता लगाउने अवसर गुमाउनेछौँ। तपाईँ बादललाई धकेल्न सक्नुहुन्न, तिनीहरूलाई जान दिनुहोस्। टैगोर हामीलाई निष्क्रिय भएर बस्नुको सट्टा कर्म गर्न प्रेरित गर्छन्। जसरी पानीलाई हेरेर मात्र समुद्र पार गर्न सकिँदैन, त्यसरी नै प्रयास नगरी लक्ष्य प्राप्त गर्न सकिँदैन। म सुते र सपना देखे कि जीवन आनन्द हो। म बिउजिए र देखे कि जीवन सेवा हो। मैले काम गरे र हेरे, सेवा आनन्द थियो। टैगोरले सेवामा आनन्द खोज्ने दर्शन प्रस्तुत गर्छन्। जब हामी निस्वार्थ भावले अरूको सेवा गर्छौँ, तब हामीले साँचो खुसी अनुभव गर्छौँ। तपाईले जति धेरै पाउनुहुन्छ त्यति नै तपाईको इच्छा बढ्छ। यो कहिल्यै अन्त्य नहुने चक्र हो। टैगोर भौतिक इच्छा र तृष्णाको अनन्त चक्रलाई दर्शाउँछन्। उनी हामीलाई वर्तमान क्षणमा बाँच्न र समयको सीमिततालाई बुझेर जीवनको कदर गर्न प्रेरित गर्छन्। रवीन्द्रनाथ टैगोरका यी अमूल्य भनाइहरूले हामीलाई साहित्य, प्रकृति र मानव आत्माको गहिरो रहस्य बुझ्न मद्दत गर्छन्। उनको शान्त र काव्यिक ज्ञान सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। धन्यवाद।